साथीहरू, म चाहिँ यहाँ नाति बोजूलाई खोज्नु आएको हो, नुहाउने टाइम भइसक्यो, खोइ आउनु भएको घरमा। ए गोठतिर पो खालि यहाँनिर हेर्छौ, कान्छीलाई हेर्न आउँछ, खालि यता गोठतिर आउनु जानेको छ हो। टोपी पनि के हो यस्तो, यहाँ आगो किन जलाउनु भएको? ए यहाँ मैला कसिङ्गरहरू, डस्टबिनको मैला चाहिँ यहाँ जलाउनु भएको रहेछ आपाले। ए जपाइदै फाल्नु हुँदैन नि त हाम्रोतिर आपाले, अन्त यहाँ जलाउनु भएको रहेछ। पहिला त यहाँ जलाउनु हुन्थेन, भर्खर भर्खर स्टार्ट गर्नुभएछ। सो साथीहरू, हाम्रो यो चाहिँ ठुलो सब्जी बारी भन्नु लाग्छ है त। यहाँ हेर्नु न इस्कुसको बोट नयाँ पाउ लाउँदै आएको रहेछ, कति मजाले आएछ हेर्नु नै। अहिले रोप्यो भने चाहिँ पछाडि खाने बेलामा टक्कसँगले फल्छ हो। ए सागहरू हेर्नु न, सबै ठुट्टै भयो। यो सबै हाम्रो चाहिँ सानो घुरेन बारी हो, यहाँ छ अलिकति यति एरिया, तर हामीलाई सब्जी चाहिँ किनी खानु चाहिँ पर्दैन है साथीहरू, यतिमा नै सबै कुरा हुन्छ कि। आलु, टमाटर, फर्सी, इस्कुस जति पनि भेजिटेबल्सहरू यहीँ लगाएरै किन्नु चाहिँ पर्दैन हाम्रोतिर। यति सानो बारीमा नि मान्छेहरूको कत्रो कत्रो हुँदा नि किन्नुपर्छ हो, कत्रो कत्रो खेतबारी हुँदा नि मान्छेहरूलाई पुग्दैन होइन, सब्जीहरू किन्नुपर्छ। तर हाम्रो चाहिँ यो यति गाईगोठ छ अनि यति त्यो दुईवटा गडा, यतिले नै टन्नै हुन्छ। यहाँ हेर्नु न, यो कस्तो ओह्रालो छ कि भिर छ कि यहाँ तल, हेर्नु न। आपाले यसरी अम्लिसोको घाँस राखेर राखेर यी यहाँ जाँदा पनि लड्दैन अहिले। हेर्नु ल, म जान्छु। इस अहिले त यहाँ जाँदा पनि लड्दैन, यस्तो भिर छ। यसरी सदुपयोग गर्नुभएको छ आपाले चाहिँ। यहाँ साथीहरू, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। मेरो भाइ छ नि, हाम्रो भाइ, त्यो चाहिँ नि यहाँबाट लडेको त्यहाँ तल पुगेको लडेर हो। कस्तो भिर छ, म मजाले देखाउँछु है, देखेको छैन। यहाँबाट चाहिँ खेल्दा खेल्दै त्यहाँ तल चाहिँ पुगेको हो, तर पनि हाम्रो भाइ अबै बाँच्यो हौ। हाम्रो जलदेउतालाई चाहिँ पानीबाट निकाल्दा रुन्छ है, है उसिदिइहाल्नुपर्छ पहिला। के दिनु तिम्रो लाउने लुगा हौ एलेक्स, यो एलेक्ससँग बदमास छैन, फ्लास लडाउँदै जाँदै। हेरिहाल्ने साथीहरू, छोरा चाहिँ कति दिन हप्ता दिनै भइसकेको थियो कि उसले यो बनाना नभेटेको, बजारमा नि किन्नु गएको थिएँ भेटेन हो। अन्त आज चाहिँ दाजुले ल्याइदिनु भएछ घरमै पकाइकन। Thank you मामा भन। अबै निले कि अड्कियो हौ, निलेछ हेर्नु त, हेर्नु न कत्रो कत्रो घाँस हाल्छ। यम्मी यम्मी भन न, अड्किन्छ भाइ, कम्ती कम्ती खानु। छोड्नुहोस् छोड्नुहोस्, त्यो खेल्ने होइन, त्यो खेल्ने होइन। गरम आज त घाम निस्क्यो त हौ, फेरि घाम आउँदैन होला भनेको त। साथीहरू, हामी चाहिँ लाग्यौँ कामतिर हो। यो बाटो हेर्नु न, यो बाटो चाहिँ हामीले पहिला बनाएको फर्स्ट के भन्छ 100 डेजको काम निस्केको थियो नि, त्यो टाइममा बनाएको हो। आज यो बाटो हिँड्दा त त्यो पो याद आयो पहिला काम गरेकोहरू पो। नानाहरू चाहिँ जानु भइसक्यो, पछाडि नाना आउनु हुँदैछ, एकजना नाना हो। अनि कामतिर लागेको, घाम त लागिरहेको छ हो, के कस्तो हुन्छ हेर्दै गर्नु होला। बोरा बोकिकन जाँदैछु म चाहिँ कामतिर हो। नाना चाहिँ माथि आउनु हुँदैछ हो, छिटो आउनु। हे प्रभु, आज उकालो जाँदा चाहिँ मरिन्छ होला यस्तो उकालोमा चाहिँ। साथीहरू, म चाहिँ आइपुगेँ खोला हो। मेरो भोइस पनि त्यहाँनिर सुनेको छैन होला कि, हेर्नु न कस्तो राम्रो देखिरहेको छ कि खोला, शीतल हो। सो मेरो चाहिँ यो हो ड्युटीको getup, boot, pant and T shirt, यहाँ स्कार्फ हो। अनि यो सर्ट चाहिँ लाउनु भुल्नु हुँदैन है, नत्र भने त फेरि डढेर ट्यानै ट्यान कालो हुन्छ नि। भिडियो गरेर मात्रै हुँदैन, अब ड्युटीतिर लाग्नुपर्छ साथीहरू।
हाम्रो चाहिँ यहाँ भारी पुग्यो, एक एक भारी हो, 3 बोरा भयो। अब चाहिँ हामी घर जाने।
कति बज्यो?
खोलामा झरेको यो खोलाले फ्यालेको गिटी चाहिँ कति छिटो भारी पुग्दो रहेछ हौ। एक एक बोरा चाहिँ ल्याएर आयौँ 3जनाले हो। अब फेरि जाने, चियापानी खायौँ, अब फेरि जाने। के क्युट हो, कस्तो मजाको।
कति सानो
कसले लिएको बहिनी?
आप्पाले
कस्तो मजाको हो यो गाग्रो त, हेर्नु न।
पानीपुरी हाम्रो गाउँमा यति धेरै 50 रुपियाँ।
कतिमा ल्यायो होला है? 50?
50 रुपियाँ त पाउँछ है।
यसको 50।
100, 150।
यसलाई थाहा छैन रहेछ।
150 हौ।
त्यो डुलाउनेकोबाट किनेको
डुलाउने ल्याउँछ नि त हौ।
के सस्तो, हाम्रो नि राख्नु ल यस्तो दिदी, हाम्रो नि राख्नु यस्तो मजाको लाग्यो म त।
150 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँ लिएको यो।
इस्कुसहरू हेरिहाल्नु नि यहाँनिर, ए नखाएर कुहिएर हो।
ओइ लाने होइन साथीको छैन भने नि
हजुर लान्न है। माइतको त के भन्छ दिदी? ए माइतको खरानी पनि प्यारो भन्छ कि, साँच्चै हो कि क्या हो? मलाई त पातीको बिरुवादेखि लिएर सबैको लाने भन्नुहुन्छ त्यहाँ दुईजनाले।
चोखा दिन्छ नि त।
भन्छ रहेछ। अन्त यो केही छैन छोरी, एक मुठी खरानी लैजा ल भन्यो भने नि बोकेर हिँड्छ।
माइतमा नि खोले सिस्नो खायो भने नि मिठो भन्छ अरे नि त होइन?
खिर खायो भन्छ अरे, के खायो घरमा भन्छ, खिर खायो भन्छ अरे।
अँ है खिर।
घर गएर
हाम्रोहरूले त मासु भात भन्छ, आजकलकोहरूले त खिर कहाँ खान्छ।
घर त बुढाले त लुकेर पो हेरिरहेको थियो रहेछ अरे, खोले खाएको रहेछ।
हेरिहाल्ने गुवा फल्दै रहेछ यहाँ पनि।
ल
खोलाले सबै पुरेछ हाम्रो बज्रीहरू त।
छैन होला।
कस्तो गली गली चाहिँ यो 30 वटा बज्री चाहिँ हामीले भरेको थियौँ कि, सबै खोला आएर पुरिदिएछ हाम्रो बज्रीहरू त।
त्यो खोलाभित्र चाहिँ भक्कु रहेछ गिटी नि।
हेर्नु न,
जो आउनु घाम लागेकोलाई चाहिँ निकाल्नु पर्ने रहेछ अन्त।
सर्दी लागेरै मर्छ त।
रड्डी भयो साथीहरू, रड्डी भयो। फेरि अब तलै गएको हामी त दुःख मात्रै पाइयो है। होइन तिमीलाई चाहिँ के को दुःख, फेरि पाङ्रीलाई चाहिँ पछाउँदै हिँड्दैछ त। अघि बज्री बोकेको के कस्तो गरम थियो, अहिले त हलुका पो भयो हौ अलिक त।
पक्रिनु तर अहिले मजाले पक्रिन्छ नि त कुटेकोले।
अँ
त्यो त अर्को त चिप्लिन्छ होला।
रहेछ, हलुङ्गो रहेछ।
हलुङ छ नि हौ। बन्दै खाना खाएन आज छोराले हो, सबै
कुन
हाम्रो भात खस्रो रहेछ।
किन
सबै फ्याल्यो छोराले चाहिँ हो।
है थाहा भएन
अब म खान्छु,
कसरी खस्रो भयो तपाईँलाई चाहिँ?
के पो छ यो पहिले पानीको।
भोक लागिरहेको छ कस्तो। साथीहरू म चाहिँ डिनर गर्न लागेको हो। छोरालाई चाहिँ खाना दिएँ, उसले चाहिँ धेरै खाएन, अब मै खाइदिन्छु।
ल के छ
कस्तो भोक लागिरहेको छ अहिले चाहिँ। करेला
हुन्छ नि खाना।
सबै यो चाहिँ यसरी पखाल्नुपर्छ पहिला, अनि मात्र। बर्तन त के भन्नु नि साथीहरू, हाम्रो घरको बर्तन त हेरिहाल्नु कति हो। साथीहरू एकछिनमा भेटौँ।